भनेदेखि
नेपालमा यस्तो एउटा मेयर छ जो एक्लै हिँड्छ, उसलाई न बडीगार्ड चाहिन्छ न के चाहिन्छ। आज मैले तपाईँको मिडिया मार्फत भने त्यसो त
तपाईँ आफैले त्यो हतियार आफैसँग बोकेर, उनीहरू त भोटर होइनन्।
म तपाईँलाई नढाँटी भन्छु, कुनै कुरा ढाँट्ने मान्छे होइन म। मलाई चाहिँ नि घोक्राउँदै बाहिर निकालेको होइन,
अहिले कहाँ छ त्यो मुद्दा?
उच्चमा छ,
विराटनगर धाइरहनु भएको छ,
स्वरूप मात्रै परिवर्तन भएको छ, तर स्वभाव त्यही हो।
स्वभाव यथावत छ। तपाईँ
मानवता त भएको मान्छे हो नि म। आफूलाई यस्तो धेरै जलाउन चाहन्छु कि है, दन्दनी जलिरहेको भट्टीमा हाम फाल्नु मन लाग्छ। हो,
कालो किताब .com को पर्दामा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
कुन हुन्छ, धन्यवाद छ।
हर्क साम्पाङ गणतान्त्रिक नेपालको सङ्घीयता अवलम्बन गरेको यो परिवेशमा समेत स्थानीय तहको प्रमुख काठमाडौँ सङ्घीय राजधानी धाउनु पर्ने, किन सङ्घीय सरकारले त स्वतन्त्र शक्तिको बाँडफाँड त स्थानीय सरकारसम्मलाई दिएको छ प्रदेश हुँदै, त आवश्यकता किन पर्यो र तपाईँका कुन कुन मन्त्रालय जाने सेड्युल कार्यक्रमहरू के छन् यो काठमाडौँ भ्रमणका दौरान?
हो, धाउनु पर्ने छ। हो, यस्तो छ के अरे थुप्रै मन्त्रालयहरू छन्। अब नाममा चाहिँ सङ्घीयता आएको छ होइन, तर व्यवहारमा काममा चाहिँ त्यसलाई अनुभूत हुने गरी भइसकेको छैन। त्यसले गर्दाखेरि पनि हो। र कस्तो हुन्छ भन्दाखेरि अब केही भन्दैछु मैले भन्दैछु, हामीले बनाएको कार्य के अरे तपाईँको चाहिँ कार्यपालिकाले बनाएको बजेटले मात्रै पर्याप्त विकास सम्भव छैन।
होइन, नगर कार्यपालिकाले बजेट बनाउँछ,
त्यसले गर्दाखेरि भन्नुको मतलब ठुलो पोको चाहिँ यतै हुन्छ कि त्यो ठुलो पोकोलाई चाहिँ अब हाम्रोतिर पनि ल है भनेर चाहिँ भनाउनका लागि होइन। अब जस्तै म तपाईँलाई दिउँ, धरानमा एउटा समस्याहरूमध्येको एउटा सबैभन्दा समस्या, ठुलो समस्या चाहिँ खानेपानीको छ। खानेपानीको समस्या समाधान गर्नका लागि मैले गर्नुपर्ने हरेक प्रयत्न मैले गरिसकेँ। अब त्यसलाई चाहिँ नि अन्तिम विकल्पको रूपमा समस्यालाई समाधान अहिले न्यूनीकरण गरेको छु, तर समस्यालाई समाधान नै गर्नका लागि चाहिँ सप्तकोशीबाट पानी लानुपर्ने हुन्छ। अब सप्तकोशीबाट पानी लानका लागि त्यहाँ त अर्बौँको बजेट चाहियो। अब अर्बौँको बजेट हामीले पालिकाले कार्यपालिकाले बनाउन सक्दैन, त्यो चिज हो। त्यसले चाहिँ राष्ट्रिय बजेटको कामहरू रिफ्लेक्ट गराउनका लागि पनि हामी यता धाउनुपर्ने आउनुपर्ने बाध्यता छ र हामी आउनुपर्छ पनि भन्छु म त।
यहाँको यात्राका सेड्युलहरू तालिकाहरू के छन्?
आउने नआउने
कुन कुन मन्त्रालय भ्रमण गरेर कुन कुन मन्त्रीसँग भेटेर के के प्रस्ताव छन्? 1 2 3 4
हाम्रो त त्यही हो। अब सबै नै भन्दा पनि खानेपानी भइगयो, मैले भनिहालेँ। शिक्षाको कुरा छ, गृहको कुरा छ, अर्थमा गइसक्यो, गृहमा गइसक्यो,
सेड्युल त होला नि यहाँको। अर्थ र गृह गइसक्नुभयो, अब
अर्थ गृह तपाईँको चाहिँ नि भूमि सुधार गइयो होइन, थुप्रै गइयो, पर्यटन गइयो होइन, लगायतका अरू के अरे एयरपोर्टको कुरा छ होइन, एयरपोर्ट बनाउनु पर्छ धरानमा भन्ने कुरा छ।
पर्यटनसँग चाहिँ कस्ता मागहरू रहे यहाँका?
त्यसमा चाहिँ नि अब आनाकानी गर्ने, यो त्यो गर्ने, अब त्यो राजनीतिक जस कसले पाउने भन्ने कुराहरूदेखि लिएर धेरै कुराको चलखेल छ होइन। अनि विराटनगरको एयरपोर्ट के हुने होइन, त्यसको चाहिँ नि बिजनेस घट्ने एउटा भए त्यसले गर्दाखेरि उता हुनु हुँदैन भन्ने खालको कुराहरू थुप्रो चलखेल छ।
भूमि सुधार के का लागि मन्त्रालय?
त्यसमा भूमि सुधारमा चाहिँ त्यही धरानमा केही सहकारीहरू पछिल्लो समयमा होइन डुबे, ती सहकारीहरूलाई चाहिँ नि अब हामीले रिभाइभ गराउनु पर्ने त छँदै नै छ, कारवाही गराउनु पर्ने त छँदै नै छ। आगामी दिनहरूमा पनि त्यस्तो नहोस् भनेर चाहिँ होइन अलिकति राम्रो तरिकाले चाहिँ नि होइन एउटा राष्ट्रिय अभियानै चलाउनुपर्छ भन्ने हो। र प्रधानमन्त्रीज्यूसँग पनि अन्तिम समय हामी भेटेर कुरा गर्दाखेरि सबै सहकारी एकै खालका होइनन्, डुब्नु त डुबे, कोही डुबेर भागे, कता टाट पल्टे उता कता भागेर बसिया छ, कोही चाहिँ हामी गर्छौँ बाबा भनेर बसिरहेछ, कोसिस गरिरहेछ भने त्यो सबै सहकारी एउटै क्याटेगोरी होइन भन्ने खालको कुराहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ सहकारीको वर्गीकरण गर्नुपर्ने होइन, सहकारीसँग सम्बन्धी प्रष्ट नीति ल्याइदिनुपर्ने है, स्थानीय तहलाई अलिकति अधिकार सम्पन्न बनाउनु पर्यो यो विषयमा भन्ने कुराहरू पनि हो। अर्को कुरा धरानमा चाहिँ नि यो अव्यवस्थित बसोबासी सुकुम्बासी बस्तीको समस्या थुप्रै छ।
जुन चाहिँ अब 30-35 वर्ष 40 वर्ष पहिलादेखि बसिरहेछन् कोही होइन, अब ऐलानी भन्छ, ऐलानीमै 5 तले घर बनाएर बसेको छ, घना सहरै छ त्यहाँ। अब त्यसलाई राज्यले उठाउनु पनि सक्दैन, उठाउनु यदि सक्दैन भने भूमि उपयोग अथवा भूमि स्वामित्वको अधिकार होइन आयोग मार्फत चाहिँ तपाईँको दिउँ, उसलाई धनी पूर्जा दिउँ, राज्यले लिनुपर्ने के लिनुपर्ने लिउँ भन्ने किसिमका कुराहरू राख्नु थियो। यस्तै कुराहरू छन्।
गृह चाहिँ के का लागि यहाँको भ्रमण?
गृह चाहिँ शान्ति सुरक्षाका लागि अब प्रहरीको सङ्ख्या थप्नुपर्छ धरानमा भन्ने हो।
धरान क्षेत्र त्यो तहको अशान्त भयो, विद्यमान प्रहरीको सङ्ख्याले नियन्त्रण गर्न नसक्ने गरी।
होइन होइन, त्यस्तो होइन, जहाँ पनि कर्मचारीको चाहिँ नि सर्टेज छ होइन, जहाँ पनि कर्मचारीको सर्टेज छ, कर्मचारी जस्तै नै हो प्रहरी पनि, थोरै मेन पावरले धेरै ओगट्नुपर्ने यस्तै बाध्यता छ क्या हाम्रो होइन। अनि अब अलिअलि बजेट पनि चालु खर्चमा धेरै होइन, पुँजीगतै पुँजीगत होइन, जहाँ चाहिँ ठोस भौतिक संरचनाहरू निर्माण गर्ने किसिममा लगाउने भन्ने खालको हामीलाई निर्देशन पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो भने अब प्रहरीको सङ्ख्या धरानमा मात्रै होइन होइन, धेरै ठाउँमा, धरान त अब धेरै ऊ भनौँ न, त्यो त ठुलो सहर हो, कहीँ कतै एकजना मात्रै प्रहरी, दुईजना प्रहरी यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि त्यहाँ अब त्यहाँ मैले लिएर घरिघरि सोध्छु क्या होइन, इन्चार्जलाई सोध्छु, डिएसपीलाई लिएर के छ कसो छ भन्दाखेरि हामीलाई प्रहरीको सङ्ख्यामा सर्ट छ भन्ने कुराहरू आइराखेको अवस्था हो। अर्को कुरा चाहिँ त्यहाँ सशस्त्र प्रहरीको एउटा सानो टुकडी बस्छ, त्यसलाई चाहिँ एउटा गुलमा परिणत गर्न सक्यो भने राम्रो भन्ने हो। र प्रहरीको कार्यालयहरू पनि व्यवस्थित छैन होइन, ट्राफिक प्रहरीको कार्यालय व्यवस्थित छैन, त्यसलाई चाहिँ निर्माण गर्नु, ती सबै कुरा चाहिँ गृहबाट चाहिँ नै सुरु हुनुपर्ने रहेछ कानुनी। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू पनि लिएर भेट्नुपर्ने स्थिति
यहाँले सुकुम्बासी समस्याका सम्बन्धमा स्मरण गर्नुभयो। योभन्दा अगाडि भूमि आयोग पनि थियो, यद्यपि अहिले विघटन भएको अवस्था, पुनर्गठन फेरि पनि होला, आफ्नो तरिकाले काम थाल्ला। मैले जोड्न कहाँ चाहेँ भने तपाईँ स्थानीय तहको प्रमुखले ती सुकुम्बासीहरूको वर्गीकरण लगत सङ्कलन गरिसक्नुभयो?
गरिसक्यो, सबै कुरा गरिसक्यो। निस्सा भन्छौँ हामी, निस्सा वितरण गर्ने कामहरू भयो, केही छुटेकाहरूलाई दिने काम छ, सबै हामीले लगत गरिसक्यौँ। अब त्यो लगत उठाएर के गर्ने, कहाँ बुझाउने त होइन, पोका चाहिँ कहाँ बुझाउने, पोका त सङ्कलन गऱ्यौँ, त्यो पोका कहाँ बुझाउने। अब भूमि आयोग हुँदाखेरि पनि उसले अब काम तपाईँको चाहिँ नि अब गर्दैन राम्रो तरिकाले होइन, त्यसमा हामीले गर्नुपर्ने त्यो के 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 गर्ने घरिघरि अब आयोगको मान्छे आयो भन्छ बैठक। यो यसको बारेमा चाहिँ एकदम तपाईँको यो देशभरै देखिएको समस्या हो होइन। अब सुकुम्बासीलाई तपाईँको चाहिँ नि विस्थापित गर्ने नीति राज्यले लिन पनि सक्दैन, मैले जहाँसम्म देख्दा। मैले भने नि धरानकै परिप्रेक्ष्यमा अरू अरू सहरको बारेमा मैले बोल्नु पनि छैन।
हुकुमबासी चाहिँ रहेछन् कि रहेन रहेछन् धरानमा?
ढुकुमबासी भन्ने कि हुकुमबासी भन्ने,
अब हुकुमबासी, ढुकुमबासी या गैर सुकुम्बासी या नक्कली सुकुम्बासी भन्ने गरिन्छ नि,
त्यस्तो छ, यस्तो छ। धेरै धेरै चाहिँ के छ भने अब सुकुम्बासी भन्ने बित्तिकै चाहिँ तिन पुस्ते केही नदेखिएको, तिन पुस्ता हेर्दाखेरि पनि जग्गा नदेखिएको आफ्नो नाममालाई चाहिँ भन्नुपर्ने अरे। तर त्यहाँ यहाँ चाहिँ के छ भने हाम्रो जुन लोकालिटीमा, मैले अरू बाहिरको कुरा गरिनँ है, त्यसले फेरि विभिन्न अरू अरू प्रश्न प्रतिप्रश्न विवाद पनि आउन सक्ला। धरानकै बारेमा मात्रै मैले कुरा गर्ने हो। को कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ खोटाङमा घर भएको त्यहाँ आएको,
धरानमा चाहिँ नभएको, अन्त चाहिँ भएको।
धरानमा नभएको होइन, कहीँ कतै भएको, कति चाहिँ धरानमा पनि भएको, धरानमा बजारमा पनि भएको, त्यहाँ पनि भएको भन्ने पनि छ। त्यस्तोहरूलाई चाहिँ मैले सर्ट आउट गर्दैछु होइन, फाइन्ड आउट गर्दैछु, सर्ट आउट भन्दा फाइन्ड आउट गर्दैछु। त्यो चाहिँ फेरि कस्तो हुन्छ भने रहेछ भने अब त्यो चाहिँ अब धेरै पहिलादेखि क्रोनिक हुँदै आएको होइन, 30 35 40 50 50 तर भनौँ 40 वर्ष पहिलादेखिको यस्तो खालको। त्यसले गर्दाखेरि त्यो त्यति सजिलो पनि छैन फाइन्ड आउट गर्न, अब पुरै ब्याक उसमा जानु पऱ्यो नि त इन्भेस्टिगेट गर्नलाई त। त्यसले गर्दाखेरि अहिले हेर्दा चाहिँ अन्यत्र जग्गा भएको तर त्यहाँ राम्रो नभएर त्यहाँ आएको, स्वास्थ्यको कुराले, शिक्षाको कुराले, बेरोजगारीको समस्याका कारणले, विभिन्न कारणले सहरमा बस्नु बाध्यता भएको, त्यसले गर्दा सहरमा चाहिँ अब नम्बरी जग्गा किनेर बसौँ भने आफ्नो चाहिँ ज्याथा नभएको, त्यसले गर्दा कहीँ कतै सस्तोमा यसो बसौँ भनेर चाहिँ बसेको भन्ने है। अनि त्यो पनि बसेकोले फेरि किनबेच हुने क्या त्यहाँ पनि है। त्यसलाई चाहिँ मैले ब्रेकअप गर्नु खोजिरहेको छु, तर भन्दै नभन्ने। अब एकजना मान्छे माथिबाट आएर बसेको छ, कहाँबाट किन बिल्कुल मरे भन्दैन त्यसले है, मुखमा जिप लगाइदिएको हुँदो रहेछ कि, त्यति साह्रो त्यो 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 एग्रिमेन्ट चाहिँ क्या उनीहरूको
फेरि तपाईँलाई वास्तविक सुकुम्बासी पहिचान गर्न पनि अलिकति दबाब समस्या यस अर्थ होला भन्ने अनुमान गरिन्छ। तपाईँ पनि त जननिर्वाचित हो, भोलि फेरि तपाईँ निर्वाचित हुनुपर्छ। उनीहरूले त्यहाँबाट चाहिँ मतदान गर्ने अधिकार प्राप्त गर्नको लागि के के मापदण्ड पुरा गरेको हुनुपर्ने, त्यो गरेको हो कि होइन भन्ने विषयमा चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ?
व्यवस्था
जस्तो बसाइसराई नल्याइकन पनि त्यहाँबाट चाहिँ मतदाता नावलीमा नाम समावेश भएको त्यस्तो खालको केही?
हो। तर मैले केही अब त्यो फाइन्ड आउट गर्नु भनेर भनेको चाहिँ हुन्छु। अब त्यसमा के छ भने अब तपाईँले मलाई जुन सोध्नुभयो त्यो चाहिँ मलाई भन्दा पनि धेरै चाहिँ दलहरूलाई छ, मलाई त सङ्गठन छैन।
दलहरूले त चुनावको कारणले गर्दा गर्न सक्दैनन्, तपाईँ स्वतन्त्र भएको हुनाले त केही न केही त फरक अपेक्षा गरेका छन् जनताले,
त्यही त हो, म चाहिँ व्यवस्थापन गर्न चाहन्छु है, विस्थापन होइन व्यवस्थापन गर्न चाहन्छु। किनभने नेपाली नागरिकै हुन् उनीहरू होइन, कि त नेपाली नागरिक होइन भनेदेखि चाहिँ फेरि अर्को कुरा हुन्छ होला। र अर्को कुरा चाहिँ के पनि रहेछ भने यो सबै कुरामा एउटा मानवता भन्ने चाहिँ केन्द्रबिन्दुमा हुँदो रहेछ क्या। म चाहिँ मानवता भएको मान्छे हो होइन, मानवता भएको मान्छे चाहिँ हो। बोली चाहिँ रुखो छ मेरो, मानवता त भएको मान्छे हो नि म।
हो होइन? तपाईँ
मानवता भएको मान्छे होइन भने त्यसै जङ्गलमा सुत्छु, किन सुत्नु जङ्गलमा होइन? पब्लिकको धारामा पानी आउँदैन भने म त्यहाँ निद्रै लाग्दैन मलाई है, रातिको 3 बजी उठिरहेको हुन्छु म। भनिसकेपछि मानवता छैन भने त्यो कहाँबाट आउँछ त्यो ऊर्जा? कठोर यस्तो छ,
अझ भनौँ कहीँ कतै त हिंसकै बन्न खोज्ने जस्तो आइज भिडौँ भन्ने खालको पनि तपाईँको अभिव्यक्तिले त फरक अर्थ दिन्छ होइन?
यस्तो छ, म बेथितिको विरुद्धमा एक्लै लडेर आएको मान्छे हो भनिसकेपछि मसँग कति साहस होला त्यहीँ तपाईँ अन्दाज गर्नुहोस्। अनि त्यो कुरा चाहिँ त्यो मेरो एउटा कस्तो भने त्यो एउटा स्वभाव हो क्या। अहिले स्वरूप मात्रै परिवर्तन भएको हो। हिजो सडकमा थिएँ, कराउँथेँ, घोक्राई मुन्टाई र अन्य अनेक परीको अपमान सहँदै थुनामा बस्दै भने अहिले त्यो मान्छे ठ्याक्क कुर्सीमा आएको मात्रै छ, स्वभाव मात्रै परिवर्तन भएको छ।
तपाईँलाई लाग्छ लाग्दैन?
एकछिन स्वरूप मात्रै, स्वरूप मात्रै परिवर्तन भएको छ, तर स्वभाव त्यही हो।
स्वभाव यथावत छ।
जस्तै नुनको ढिका, यत्रो ढिका चाख्नुहोस् नुनिलै हुन्छ, पिनेर पाउडर बनाउनुहोस् नुनिलै हुन्छ। स्वरूप चाहिँ के भयो? पाउडर भयो र ढिका छ, त्यति मात्रै हो क्या। त्यसले गर्दा हर्क साम्पाङको स्वभावमा होइन परिवर्तन हुँदैन, हुँदै हुँदैन स्वभावमा त त्यो त होइन। सुनलाई तपाईँले कुटेर रिङ बनाउनुहोस् या होइन इयर रिङ बनाउनुहोस् या चाहिँ फिङ्गर रिङ बनाउनुहोस् या नेक्लेस बनाउनुहोस्, सुनै हो, तर त्यसको स्वरूप मात्रै परिवर्तन हुन्छ भने जस्तो हो। स्वभावको हिसाबले हेर्दाखेरि म सत्य बोल्नु मलाई डर लाग्दैन होइन। मेरो अगाडि 1000 जना मान्छे कटिलेर बस्यो, सत्य बोल्छु नै म, त्यस्तो मान्छे हो।
तपाईँ
सुन्नु न, त्यो स्वभावले गर्दा चाहिँ म रुखो देखिन्छु, तर के को लागि सत्य बोल्छु त? मानवताको लागि होला नि त होइन। तपाईँ मलाई रिसाएको मात्रै देख्नु भएको छ, रुएको देख्नु भएको छैन। म गीत गाउँदा गाउँदै रुन्छु नि त, धेरै मेरो गीतहरू मैले रुँदै कम्पोज गरेको छु। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला भन्ने गीतहरू बनाउँछु म। त्यो गीतमा सन्देश बाहेक देश बाहेक अरू केही पनि छैन।
क्रान्तिकारीहरू त रुँदैनन् होइन र? उनीहरू त जुध्छन् नि समस्यासँग।
क्रान्तिकारी जब मान्छेको भावना हुँदैन नि, भावना बिनाको क्रान्ति भनेको चाहिँ त्यो चाहिँ दुईटा बस ठोकिएको जस्तो मात्रै हो। ठोकिँदाखेरि क्रान्ति हुने, लड्दाखेरि भिड्दाखेरि क्रान्ति हुने भन्दा दुईटा ढुङ्गा पनि त वारिपारीबाट ठोकिन्छ नि त तल। र बिना भावनाको क्रान्ति गर्नुमा केही पनि फरक छैन।
भनिसके पछाडि आवश्यकता अनुसार हर्क साम्पाङ कहिले कठोर बन्छ, कहिले
हो, मैले भन्ने गर्छु कि हर्क पानी सुन्नु न, पानी सरल के सरल हर्क साम्पाङ सरल, ढुङ्गा साह्रो के साह्रो हर्क साम्पाङ साह्रो।
रुन्छ पनि, भावुक पनि हुन्छ।
तपाईँ मसँग मिल्नु आउनुभयो भने म पानी सरै सरल हो।
जुझ्न आयो भनेदेखि
नेपालमा यस्तो एउटा मेयर छ जो एक्लै हिँड्छ, उसलाई न बडीगार्ड चाहिन्छ न के चाहिन्छ है। यस्तो एउटा यस्तो किन मलाई चाहियो?
तपाईँले बडीगार्ड लिनु भएको छैन?
खोइ यहाँ बडीगार्ड कोही छ?
नगर प्रहरीको कोही खटिएको छैन तपाईँको सुरक्षामा?
छैन, खट्दैन। जाऊ उता ऊ बाख्रा हेर केटा हो भन्छ, बाख्रा हेर्नु पठाउँछु। मेरो बिरुवा नखाइदियोस् त्यहाँ हेर बाख्रा, खोलामा ढुङ्गा चोर्दैछ कि जा बा भत्काउँदैछ कि त्यता हेर भन्छ।
के नचाहियो बिचमा बडीगार्ड? भोलि म मन्त्री भएँ भने पनि एक्लै हिँड्छु, यो पनि लेखेर राख्नु। नहुने ढर्रा गऱ्यो हावामा होइन, 50 जना चाहिँ नि ट्याटु ट्याटु बजाएर हिँड्यो, के गर्छ हौ भन? आफैलाई भोट दिएको जनताले के गर्छ? के गर्छ जनताले?
तपाईँको विरुद्ध लाग्नेहरूले केही गर्लान् भन्ने त्रास हुँदैन?
त्यहाँ बिचमा नहुने कुरा के गर्छ? नहुने किन गर्दो रहेछ किन गर्दैन रहेछ आफै बुझ्नु।
अब
गलत काम गर्यो भने डर पनि लाग्छ होला है सायद, होइन?
यसर्थ पनि तपाईँलाई डर लाग्छ।
हो, त्यसले गर्दाखेरि
अब तपाईँ भन्दै हुनुहुन्छ विगतमा एक्लै हिँडेको स्मरण गर्दै हुनुहुन्छ होइन, तपाईँ हिरासतमा पनि बस्नु परेको स्मरण गर्दै हुनुहुन्छ, तपाईँले कैयौँ व्यथितिका विरुद्ध बोलिरहँदाखेरि तपाईँ माथि अपमान गरेका दृश्यहरू त पछिल्लो समय सामाजिक सञ्जालमै छरपष्ट भए।
पछि पछि मैले चुनाव जितिसकेपछि
तपाईँ एकाएक यो स्थानीय सरकारको प्रमुखमा निर्वाचित, त्यो पनि उपमहानगरपालिका है हुँदै गर्दा तपाईँलाई अनौठो अचम्मै पो भयो कि सपनामा पो छु कि जस्तो लाग्यो कि लागेन? यो त छोटो समय त्यो जितको घोषणा हुँदै गर्दा
त्यस्तो मैले यति चाहिँ मैले फरक के महसुस गरेँ भने नि सर, मैले मेरो सङ्घर्ष, मेरो यो उद्देश्य, मेरो उसमा मैले केही पनि के अरे उ गरिनँ। मैले फरक चाहिँ यति गरेँ, जित्नुभन्दा पहिला म अपहेलित हुन्थेँ होइन, त्यही के अरे मलाई हेला गर्ने मान्छेहरू पछि साइनो जोड्दै आउनुभयो र जहाँ गयो तपाईँको चाहिँ नि एक खालको फरकपन त्यति मैले पाएँ, अलिक इम्पोर्टेन्स दिइयो होइन, दिँदो रहेछ पदमा बसेपछि भन्ने मात्रै मलाई फरक भयो, अरू त केही पनि फरक छैन। म हिजो जस्तो सरल थिएँ त्यस्तै हो।
त्यो जितको मत परिणाम घोषणा हुँदा तपाईँको अनुभूति के भएको थियो?
म रोएँ, देशलाई सम्झेर रोएको। म कहिले रुँदिनँ नि खासमा, थाहा छ, तर मेरो आँखाबाट जो रुइराखेको हुन्छ नि त्यो चाहिँ देश रुइराखेको हुन्छ जस्तो लाग्छ क्या।
अनि त्यो जितको मत परिणाम सार्वजनिक हुँदै गर्दा रोनु चाहिँ तपाईँको ठ्याक्कै त्यतिखेर कस्तो अवस्थामा हुनुहुन्थ्यो, के गरिरहँदाखेरि तपाईँले त्यो
यस्तो छ होइन, यस्तो छ, त्यो कस्तो भने अल अफ अ सडन चेन्जहरू जुन फिल मैले गरेँ होइन, त्यो चिज हो। हिजोसम्म कसैले मलाई वास्ता नगर्ने, त्यतिखेर मलाई यति धेरै वास्ता गर्ने, मलाई समर्थन गर्ने, साथ दिने मान्छे त ऊ कहाँ हो कहाँ पर पेलेर है नयाँ भिडले नि, जो भिड मसँग हेर्न मलाई कहिले भेट्न आउँदैन थियो होइन, जसले मलाई साथ दियो दुई चारजना यसो 5-10 जना, तिनीहरूलाई चाहिँ भिडले पेलेर पर क्या, माला लगाइदिनु त खोज्छ बिचरा, भिडले कहाँ पेलेर पर, अब नयाँ भिड पाएर मलाई बोकेर कहाँ पुरा। अनि ती कुराहरू सम्झिँदाखेरि चाहिँ जे होस् मैले एउटा परिवर्तन ल्याएँ जस्तो लाग्यो।
तपाईँले एउटा अपेक्षा राखेरै निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भयो, होमिनु भयो, जितिसके पछाडि तपाईँको एउटा इच्छा, योजना, चाहना हुन्छ नि, के गर्छु भनेर जानुभएको थियो, के के गर्नलाई चाहिँ केले रोक्दो रहेछ, त्यहाँ समस्या के रहेछ, के भन्नुहुन्छ?
हो, मलाई त केहीले पनि रोक्न सक्दैन जस्तो लाग्छ।
तपाईँका विरुद्ध त खुचुङ खुचुङ ठोक ठोक भनेका पनि दृश्य देखिए नि त्यहाँ,
देखिए यस्तो छ के अरे हामी सहज त केही पनि छैन, तर असहज काम नै गर्नुपर्छ मान्छेले होइन।
सहज रहेछ
सहज काम गर्नु त जीवनको अपमान गर्नु भन्छु म त होइन। एकदम कठोर, गाह्रो, एकदम अप्ठ्यारो चिजहरू मलाई ल्याइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दा त्यो त केही होइन मेरो लागि।
होइन? अनि नीतिगत निर्णय होला, हरेक निर्णय हुन्छ नि कार्यपालिकाको, त्यसमा केही समस्या भोग्नु परेको छैन यो स्थितिका कारण तपाईँ विरुद्धको कुनै
हो, छैन, म त त्यस्तो लाग्दैन, तर के त्यही त अब उसहरू नगरौँ भन्नुहुन्छ, लिङ्गरिङ गर्नुहुन्छ, के के गर्नुहुन्छ होइन, म स्थगित गरिदिन्छु बैठक होइन, काम त्यो निर्णय बिना नै काम म कतिको गरिसकेको हुन्छु। भ्रष्टाचार ठहरिन्छ, ठहऱ्यो भने ठहरोस्, ठहराउँछ भने ठहराओस्, ठहराउँछ भने ठहराओस्, के गर्नु?
कानुन विपरीत तपाईँले निर्णय नगरिकन पनि काम गर्नु भएको छ?
आगामी दिनमा निर्णय हुने भनेर गरेको छु कति।
अब भोलि यहाँका के के कार्यक्रम छ?
भोलि त त्यही हो, अब बिहान 10 बजीतिर हामी के अरे छिर्छौँ।
सिंहदरबार
त्यस पछाडि त्यही हो, अब मन्त्रीज्यूहरूलाई यसो नमस्ते गर्नै पर्यो।
कुन कुन मन्त्रीलाई भोलिको सेड्युल के छ?
थुप्रै छ, शिक्षा, उता खानेपानी, भौतिक होइन, यस्तैहरू, सहरी विकास, थुप्रै छन् मन्त्रीहरूलाई भेट्नुपर्ने त, स्वास्थ्य पनि भइन्छ होला।
अनि यति सबै मन्त्रालयको काम लिएर यहीँ आउनुपर्छ कि यो एउटै कामको लागि सबै सम्बन्धित भए मन्त्रालयहरू?
कस्तो भन्दाखेरि अब पालिका चलाउनु चाहिँ के रहेछ भने नि, नगर प्रमुख भएर पालिका चलाउनु चाहिँ हामीलाई चाहिँ सबै नलेज हुन्छ क्या, स्वास्थ्य, शिक्षा सबै होइन, हुने नहुने सबै थोक दृश्य अदृश्य है, आँखा चिम गरेर फिल गर्ने मात्रै कुरा पनि हेर्नुपर्छ हामीले त।
यहाँ मन्त्रीज्यूहरू त बरु अलिक सजिलो चाहिँ रहेछ, विभागीय मात्रै हेर्नु पऱ्यो नि त। त्यसले
स्वास्थ्यसँग सम्बन्धित समस्या के छ यहाँको?
बीपी अस्पतालका कुराहरू छन्, त्यहाँ एउटा के अरे भवन डङरङ्गै ठडाएको छौँ, सञ्चालनमा आएको छैन।
त्यहाँका भ्रष्टाचारका बारेमा यहाँले त निकै वकालत गर्नुभएको थियो कोरोनामा रहँदा,
थुप्रो गरेँ, अस्ति ताला पनि लगाइदिएँ, दुईवटा मुद्दा लागेको छ, धाउँदैछु, के गर्नु
अझै पनि भ्रष्टाचार विद्यमान छ त्यहाँ?
अब, भएर त त्यही भइरह होला होइन, भइरह्यो त्यो होला। अब यस्तो छ कि बीपी अस्पताल चाहिँ हाम्रो माता त होइन, होइन, हाम्रो क्षेत्राधिकार बाहिरको कुरा हो, तर पनि त्यहाँको सञ्चालक परिषदको सदस्य हो म त्यहाँ, र नगर प्रमुखको हैसियतले त्यो अस्पताल बन्नुपर्छ भन्ने मेरो तीव्र दबाब छ होइन। र त्यतिखेर चाहिँ अब त्यहाँको भिसी खोइ कता अफिस चाहिँ नआउने, के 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 लेटर प्याड घरमै लगाएको रहेछ, लेख्दै जारी गर्दै लेख्दै जारी गर्दै गरेको कारणले त्यो अफिसै मैले बन्द गरिदिएको। त भोलि पर्स त फेरि मुद्दा आयो, अनि त्यसको रिटर्न दिएको, फेरि अर्को पनि आयो, त्यसको पनि पठाएको छु।
कस्तो कारण चाहिँ कस्तो खालको, किन मुद्दाको प्रकृति चाहिँ के भनेर लाग्दो रहेछ नगर प्रमुखलाई?
जे भए मुद्दा त जेमा पनि लाग्दो रहेछ नि। के अरे तपाईँको सेवा प्रदायक स्वास्थ्य सेवा जस्तो के अरे संवेदनशीलमा चाहिँ नि ताला लगायो भन्ने आयो,
अहिले कहाँ छ त्यो मुद्दा?
उच्चमा छ,
विराटनगर धाइरहनु भएको छ।
धाउँछन् हाम्रा वकिलहरू छन्।
प्रधानमन्त्रीसँग यी विषयमा पनि छलफल छ यहाँको यो भ्रमणमा, काठमाडौँ भ्रमणमा?
प्रधानमन्त्रीज्यूसँग मेरो भेट्ने प्लान छैन।
किन अनि यत्रो मन्त्रालय घुम्दै हुनुहुन्छ, मन्त्रालयको पनि तालुक मन्त्रालय
उहाँ अब हाम्रो त्यस्तो प्लानै चाहिँ बनाएर आएको छैन म। त्यो त यस्तो हो, मेरो दायित्व हो नि त, दायित्व हो, त्यसले गर्दाखेरि दायित्व पुरा गर्दै गरेको केही पर्सनली त इन्ट्रेस्ट छैन नि मलाई। सिंहदरबारमा त छिर्नै इन्ट्रेस्ट छैन पर्सनली त, तर पदमा बसेपछि त्यो पदीय दायित्व मैले निर्वाह गर्नुपर्छ पर्दैन भन्ने हो।
तपाईँका स्ट्याटसहरू हेर्दाखेरि हान्ने ठोक्ने प्रकृतिका पनि देखिन्छ। अनि तपाईँले त्यसै गरी व्यङ्ग्य गरेको या आक्रोश व्यक्त गरेका व्यक्तिहरूसँग तपाईँले भेट पनि गर्नुभएको देखिन्छ नि। कहीँ कतै त्यो स्ट्याटस लेख्दै गरेको चाहिँ त्यो मनोभावना त्यो भेट गर्दै गर्दा आयो भनेदेखि भक्कै हानिदिउँ जस्तो त्यस्तो खालको तपाईँमा कहिले त्यस्तो विकास भएको छ?
लाग्दैन, त्यस्तो लाग्दैन। वैचारिक लडाइँमा भक्कै हान्ने कुरै आउँदैन नि,
त्यो वैचारिकता हो र सिङ्गल सिङ्गल भिडु भनेको?
वैचारिकतै हो त्यो, त्यो विचार हो। किनभने मुद्दा लगाएर झन् झम्बर गरिरहनुभन्दा त्यता लागौँ भनेको कि मैले चाहिँ। उसलाई पनि रिस होला होइन, आक्रोश होला, कति यो यसलाई चाहिँ खतम बनाउनु पाए, भौतिक रूपमै यसलाई सिद्ध्याउनु पाए भन्ने पनि लागेको होला भनेर चाहिँ मैले उसको भावनालाई झल्काइदिएको हो, मेरो भावना होइन।
इलाम अहिले निर्वाचनमय छ, एउटा चर्चामा छ।
छ
तपाईँ पहिचानको मुद्दा उठाउँदै आउनुभएको व्यक्ति होइन, संस्कृतिको मुद्दा उठाउँदै आउनुभएको व्यक्ति, तपाईँले आफ्नो संस्कृति र पहिचानको रक्षाका लागि, भाषाको चाहिँ उत्थानका लागि के गर्नुभयो आफ्नो स्थानीय तहमा, एउटा जवाफ दिनुहोस्।
संस्कृतिको मुद्दा भन्छु म।
अनि अर्को भनेको तपाईँले प्रस्तुत गरेका व्यक्ति चाहिँ के अर्थमा पहिचानवादी र अन्य जो किराँत मूलकै छन्, अन्य पार्टीबाट चाहिँ प्रस्तावित, उनीहरू चाहिँ के अर्थमा पहिचान विरोधी भए?
हो,
तपाईँले गरेको काम पनि है स्थानीय तहमा
मैले के के गरेँ भन्ने कुरामा चाहिँ अब मैले सबैभन्दा पहिलो मैले के गरेँ भन्दाखेरि बहुभाषिक पाठशाला मैले निर्माण गर्दैछु। त्यो पनि एकदम आइकनिक, वरिपरि सिसै सिसा भएको गोलो टाइपको, हेर्दै हेरौँ हेरौँ लाग्ने खालको क्या। यस्तो घर त थुप्रै छ, तर त्यो घर चाहिँ नेपालमा पहिलो हो जस्तो लाग्छ। गोलो छ, गोलो राउन्ड क्या है, बल सेपको, वरिपरि सिसा लगाएको एउटा घर, जुन घर हेर्नका लागि पनि मान्छे थुप्रै आओस् र त्यहाँ के छ भन्ने कौतूहलता जागोस् र त्यहाँ आइसकेपछि ऊ सुरुमा त सेल्फी खिच्न आउँछ होइन, अनि सेल्फी खिच्न आइसकेपछि चाहिँ उसलाई चाहिँ के बुझाउने भन्दा त्यो घर चाहिँ के हो त खासमा चाहिँ, इनसाइड के छ त त्यहाँभित्र, बाहिर त सेल्फी खिच्यो उसले राम्रो देखेर, भित्र चाहिँ के छ त भन्दाखेरि भित्र चाहिँ उसलाई अब उसको मौलिकताको बारेमा, उसको भाषाको बारेमा, उसको लिपिको बारेमा जानकारी होइन, ज्ञान दिलाउने त्यो खालको कक्षा सञ्चालन गर्ने,
जानकारी दिने, पढाउने होइन।
पढ्ने पढाउने भन्दैछु त। त्यहाँ गइसकेपछि होइन तपाईँको चाहिँ कुन चाहिँ मौलिक भाषा हो उसको, कुन चाहिँ जातीय भाषा हो, त्यो भाषाको बारेमा पठन पाठन त्यहाँभित्र गर्ने गराउने भन्ने किसिमले एउटा गरियो। अर्को कुरा अहिले मैले सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछु बिना बजेटको, होइन, बजेट सरकारी बजेट नचलाइकन कम्युनिटीबाट समुदाय उसबाट चाहिँ सङ्कलन गरेर है त्यो चिजहरू भए।
कति खर्च लागत अनुमान छ त्यसमा?
त्यो थुप्रै लाग्छ, त्यो निजी जग्गाहरू हो, त्यो डाँडै किन्छौँ हामी अहिले, त्यसको ऊ भइराखेको छ है। र अब सङ्घ संस्थाहरूलाई जुन किसिमले चाहिँ अहिले कार्यक्रमहरू गरेर सहयोगहरू गर्ने परिपाटी जुन छ मेरो कार्यकालमा, यो चाहिँ पहिलाको भन्दा धेरै छ। हरेक जात जातिलाई आफ्नो किसिमको चाहिँ नि होइन उ गर्नु पर्ने। अर्को कुरा मैले शुक्रबारै पछि म आफै पनि होइन स्वजातीय पोसाक पहिरहन्छु र लागौँछ दुर्व्यसनमा चाहिँ जान्छु, त्यो एउटा म्यासेज हो। र विद्यालयहरूलाई पनि मैले चाहिँ नि स्वजातीय पोसाकमा विद्यार्थीहरूलाई होइन आउन दिनु भनेर चाहिँ एउटा निर्देशन दिएको छु। र विद्यालयहरूमा पनि त्यो खालको चाहिँ नि होइन निजीलाई पनि लागु हुन्छ, धेरै त निजीले नै गरेको छ।
त्यो निजी विद्यालयलाई पनि लागू हुने गरी
किनभने अब सामुदायिक विद्यालयमा पढ्नेहरूले अब पोसाक लाउँछु मात्रै भनेर भएन होइन, त्यसलाई चाहिँ फाइनेन्सियली सपोर्ट गर्न सक्ने, सस्टेन गर्न सक्ने पनि हुनुपर्दो रहेछ। त्यसले गर्दाखेरि त्यसको लागि पनि कामहरू भएको छ र थुप्रै थुप्रै। र मैले जहाँसम्म बुझेको चाहिँ के छ भने संस्कृति बिनाको समाज हुँदैन, समाज बिनाको देश हुँदैन। त्यसले गर्दाखेरि संस्कृति नै सबभन्दा ठुलो कुरो। मैले अघि पनि भने संसारमा आधुनिकता भन्ने चिज छैन, संस्कृति मात्रै छ। जब आफ्नो संस्कृति कमजोर हुन्छ अरूको संस्कृतिले आफूलाई पेल्छ र अरूको संस्कृतिले आफूलाई पेलेको अवस्थालाई चाहिँ हामी पेली माग्नेले चाहिँ त्यो उताबाट पेल्ने संस्कृतिलाई आधुनिकता भन्न ठान्छौँ, त्यो भ्रम हो। त्यसले गर्दाखेरि संस्कृति र मौलिकतामा होइन नै हाम्रो चाहिँ देशको उन्नति देख्छु म चाहिँ, र यो चिज हो। र जहाँसम्म डकेन्द्र थेगिमज्यूको कुरा गर्नुभयो, अहिले देखिने क्यान्डिडेटहरूमा परिपक्व हो क्या उहाँ चाहिँ,
पाएको
पाको परिपक्व भन्ने बित्तिकै पाको। हिजो एउटा बोल्दै थियो, आज एउटा बोल्ने, भोलि अर्को बोल्ने खालको मान्छेलाई चुनेर के हुन्छ?
त युवाको वकालत हुँदैछ, तपाईँले फेरि बुढा मान्छेलाई परिपक्व भन्न थाल्नुभयो,
युवा भन्ने बित्तिकै सुन्नु न, फेरि तपाईँले हो त्यसरी वृद्धहरूलाई चाहिँ नि होइन अपमान गर्ने खालको शब्द प्रयोग नगर्नु न। यहाँ उमेरलाई हामीले कहिले पनि युवा र वृद्ध यो बालक होइन भनिरहनु भन्दा पनि विचारको हिसाबले युवा हो कि होइन भन्ने हेर्ने हो क्या। के गर्ने हो त? सदनमा आएर झगडा पर्ने हो त? अनि डकेन्द्र सिंह थेगिम भन्दा चाहिँ नि मिलन लिम्बू बलियो छ, रेस्लिङमा उसले दुईचोटि पछार्छ भनेर हामीले उसलाई भोट दिनुपर्ने?
नदिनुपर्ने चाहिँ किन त?
नदिनुपर्ने त भन्दैछु त। हिजो अस्तिसम्म माओवादीमा हुनुहुन्थ्यो, म कहाँ आएर म चाहिँ स्वतन्त्र हुन्छु, हे माङ्सेबुङको चाहिँ माटोको कसम भन्नुभयो मलाई, फोटो सोटो खिचेर लगाइ पनि हिँडे। अनि भोलि म चाहिँ रविजीको पार्टीमा गएँ है भन्नुहुन्छ, अनि पर्सि म हलोमा गएँ भनेर निकोर्सी चुनाव जितिसकेपछि मलाई धेरै हेडेक भयो भनेर 3 महिनामा रिजाइन दियो भने त्यसले त त्यो गर्छ, गर्दैन? तपाईँले सोधेको गर्दैन त्यस्तोले? गर्छै गर्दैन भन्नु न,
सुभाष नेम्वाङका छोरा किन अयोग्य?
तपाईँले चाहिँ भन्नु न, गर्छै गर्दैन।
गर्ला नगर्ला परिणामले देखाउला, अब यसै अहिले नै अनुमान त गरी नहालौँ होइन।
सुभाष नेम्बाङको छोराले पनि त्यहाँको भूगोल बुझेको छैन होइन, भूगोल बुझ्नुपर्छ।
त्यत्रो वर्ष उनका बुवाले त्यस क्षेत्रमा राजनीति गर्नुभयो,
हुँदैन हुँदैन, बुवाले बुझेर हुन्छ त, बुवाले बुझेर हुन्छ र बुवाले बुझेर हुँदैन नि।
स्वदेश तथा विदेशमा अध्ययन गरेका छन्, आधुनिक शिक्षा लिएका छन्, कानुनको ज्ञाता हुन् उनी।
सुन्नु न, सुन्नु न, अहिले अघि मैले के भने, संसारमा आधुनिकता भनेको भ्रम हो, संस्कृति मात्रै हुन्छ। जब अतिक्रमित भइन्छ नि अनि अरूको संस्कृतिलाई हामीले आधुनिकता भन्न ठान्छौँ। र जहाँसम्म उहाँको कुरा गर्नुहुन्छ, उहाँले भूगोल बुझ्नु भएको छैन, त्यहाँको भूगोल बुझ्नु भएको छैन, त्यहाँको माटो राम्रो छुएको छैन, त्यहाँको जनजीवनको बारेमा उहाँले नलेज छैन है, त्यहाँ के के समस्या छन् त्यो बारेमा थाहा छैन, कतिवटा बाटो कतिवटा के कहाँ कति बिग्रेको छ, कहाँ कति खाल्डा छ भन्ने उहाँलाई थाहा छैन होइन। यी कुराहरू छन् नि।
त्यो थाहा पाउने त राष्ट्रिय योजना आयोग तत्त मन्त्रालयहरू छन्, सांसदको काम त कानुन बनाउनु हो नि।
अनि आफूलाई चाहिँ थाहा हुनु परेन। हो यही हो। अब यहाँ तपाईँले ठ्याक्क मलाई ल्याउनु भयो। हर्क साम्पाङ किन हर्क साम्पाङ छ त? हर्क साम्पाङले एक्लै लडेर किन उपमहानगरपालिकाको मेयर जित्यो भन्दा मलाई हरेक समस्या थाहा थियो, कुन गल्लीमा के समस्या छ मलाई थाहा छ धरानमा। त्यत्तिको हुनु पर्यो नि त। अनि समस्या नै थाहा छैन। समस्या भनेको एजेन्डा हो क्या सर।
समस्या तपाईँलाई थाहा छैन भने एजेन्डै आउँदैन, अनि एजेन्डै आएन भने के थोकमा चाहिँ तपाईँको हामीले छलफल गर्ने? बैठकै हुँदैन, बैठकै भएन भने निर्णय नै हुँदैन, निर्णय भएन भने योजनै हुँदैन। यी कुराहरू छन्। र जुन कुरा मलाई मान्छेले भन्छ नि यो चाहिँ धेरै के भन्छ, मसँग बहस गर्न आउनुपर्छ क्या, म जराबाट तपाईँको बुझाउँछु। समस्या थाहा हुनुपर्छ सुरुमा क्यान्डिडेटलाई, समस्या थाहा छैन सोझो सुवाङ्गीलाई।
अब तपाईँले यति भनिरहँदाखेरि नेपालमा पनि अहिले शक्तिको दलाली गर्ने केन्द्रहरू कति योग केन्द्रका रूपमा स्थापित छन्, कति धर्मका नाममा स्थापित छन्, विभिन्न उपमा लिएका छन् तिनीहरूले, र उनीहरूले शक्तिको ब्रोकरी गरिरहेका हुन्छन्, कसलाई प्रधानमन्त्री कसलाई मन्त्री कहाँ के गर्ने भन्ने विषयमा।
जी
त्यसै गरी हर्क साम्पाङले पनि त्यो शक्तिको दलाली गरेर आफ्नो पक्षका कसैलाई जिताउने या कसैलाई चाहिँ शक्तिहीन बनाउने, कसैलाई शक्ति दिएर चाहिँ शक्तिमान बनाउने त्यो अभ्यासमा लाग्यो भन्ने कि नभन्ने? तपाईँ त स्वतन्त्र हो नि त, यसमा यो अभियानमा किन लाग्नुभयो?
हो, यस्तो छ। म के रे अभियानमा किन लागेँ भन्दाखेरि चाहिँ अब देशै बनोस् भन्ने चाहना हो। देश भन्दाखेरि स्वतन्त्र क्यान्डिडेटहरू कोही उठिरहेछन् भनेदेखि उहाँलाई मैले समर्थन गर्दाखेरि होइन के बिग्रन्छ र?
स्वतन्त्र अन्य पनि त उठेका होलान्, उठलान्।
तर मलाई चाहिँ उहाँ उपयुक्त लाग्यो, त्यसले गर्दाखेरि हो होइन, त्यो चिज हो। र राष्ट्र निर्माण गर्ने शक्ति बन्छ भने बनाउनु पनि पर्छ, बिगार्ने शक्तिहरू त कति बने होइन भने निर्माण गर्न चाहने मान्छेहरू एक ठाउँमा आउँदाखेरि के भयो त? त्यो चिज हो।
पार्टी बनाउनु त सजिलो छैन नि। एउटा सदस्यले गरेको बदमासीको कारणले गर्दा तपाईँको जीवनभरिको
अप्ठ्यारो पनि छैन, अप्ठ्यारो पनि छैन, म त देख्दिनँ।
महिमा त फेरि धुलिसाफ हुन सक्छ।
यस्तो छ, तपाईँलाई मैले अघि भर्खर पनि के भने नि, म चाहिँ अप्ठ्यारो काम गर्नु जन्मेको मान्छे हो। मलाई सजिलो काम मन पर्दैन, गर्दिनँ पनि सजिलो काम दियो भने अप्ठ्यारो गर्ने हो। म आफूलाई यस्तो धेरै जलाउन चाहन्छु कि है, दन्दनी जलिरहेको भट्टीमा हाम फाल्नु मन लाग्छ।
म सोधौँ एउटा विषय,
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि म अप्ठ्यारो कामहरू खोज्छु, अप्ठ्यारै काम गर्ने हो। सजिलो किन गर्नु? सजिलो गर्दाखेरि न तपाईँको नाम इतिहासमा लेखिन्छ, न तपाईँलाई कसैले। आज मैले अप्ठ्यारो काम गरेकै कारणले मलाई दुनियाँले चाहिँ नि होइन 3000वटा गाली आउँछ दिनमा होइन, 3000वटा गाली आए पनि 3000वटा ताली बजाउने मान्छे पनि छ नि त भन्छु, त्यता चित्त बुझाउँछु। तपाईँले मलाई इन्टरभ्यू किन लिनुभयो त आज भन्दाखेरि है, म अप्ठ्यारो काम गर्ने अप्ठ्यारो खालको मान्छे भएकोले हो होइन। सजिलो काम गर्ने भयो तपाईँ किन यस्तो आइरहनुहुन्थ्यो र? सजिलो काम गर्नु नोटिस
मैले चिन्ता यहाँलाई कहाँ स्मरण गर्न चाहेँ भनेदेखि तपाईँले यत्रो लामो समय सङ्घर्ष गरेर जो आफ्नो एउटा पहिचान बनाउनु भएको छ, एउटा छवि निर्माण गर्नुभएको छ नि, त्यो अप्ठ्यारोसँग जुझ्ने त यहाँको बानी नै हो, त्यसैमा खुसी हुनुहुन्छ। यदि भनेदेखि त्यो दुर्घटनाले तपाईँको जीवनभरिको उपलब्धिलाई धुलिसाफ बनाइदिँदा फेरि नाङ्गै अवस्थामा हुनुपर्ने या केही रित्तो हुनुपर्ने अवस्था नहोला?
धुली साथ। यस्तो छ, मैले एउटा गीत बनाएको छु, सुनाऊ।
कृपया।
पाउनुको लोभ छ न गुमाउनुको डर छ है, देश सम्झी सत्कर्म गरिरहन मन छ भन्ने मेरो एउटा गीत छ क्या है।
गाइसक्नु भएको हो यो?
है हजुर,
लेख्नु भएको कि गाइ नै सक्नुभयो?
यो गाई पनि सकिया हो, गाउनु चाहिँ गाउँदिनँ अहिले म होइन, सुन्नुभयो नि। न मलाई पाउनुको लोभ छ न गुमाउनुको डर छ, बाँचिन्जेल देश सम्झी सत्कर्म गरिरहने मन छ है। न मलाई तपाईँको छैन ओइलनुको पिर छ न फक्रनुको लोभ छ। त्यस्तो मान्छे हो क्या। त्यसले गर्दाखेरि यो के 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 भनेर मान्छेले मलाई नजोखिराख्दा पनि हुन्छ। म जे छु त्यही हो, यति हो है।
यो कार्यकाल सिद्धिएपछि तपाईँको जीवन कसरी बित्छ? यो मेयरको पदावधि सिद्धिएपछि
म राष्ट्रिय राजनीतिमा आउँछु, कहाँ त्यहाँ मात्रै बस्छु? त्यहाँ मात्रै बस्ने भने इलाममा त्यो हल्ला गर्नु जान्छु? किन त्यहाँ जान्छु भन्दाखेरि मैले भने नि, अब मेरो मागहरू अहिले नै सम्बोधन हुन्छन् भने म नआउनु पनि सक्छु, नत्र सिंहदरबारमा आउँछु, डेफिनेटली आउँछु।
त्यो भनेको प्रधानमन्त्री बन्नलाई
के गर्न आउँछु? आउँछु नि, आउनु चाहिँ आउँछु, पब्लिकले पुऱ्याउनुहुन्छ मलाई।
कि रामप्रसाद राईको शैलीमा सिंहदरबार कब्जा गर्ने गरी?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, म विचारको योद्धा हुँ, मेरो गीतै छ, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहलह फलाउँ यो देश।
होइन, आशंका के पनि गरिन्छ भने तपाईँलाई
मैले सुन्नु न एउटा कुरा, हर्क साम्पाङ किन हो भन्दाखेरि नि, म चाहिँ गीतहरू सुनाइराख्ने मान्छे भएर म हर्क साम्पाङ हो। मेरो गीतहरू तपाईँले सुन्नु क्या, एकचोटि गीतहरू सुन्दाखेरि जाँदैन है। यही देशको ढुङ्गा माटो, यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहलह फलाउँ यो देश भन्ने गीतहरू छ मेरो।
होइन,
अघिको पनि मेरो गीतै हो।
यो विदेशमा रहेका सुन्नु, तपाईँमाथि एउटा चिन्ता छ,
अनि त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि म एउटा साधारण उपभोक्ता, साधारण मान्छे, मैले चाहिँ नि ल यस्तो गर्नुपर्छ है भनेर सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदा सुनिएको भए आज म नगर प्रमुख बनिरहनु पर्ने आवश्यकता थिएन। र आज म धरानमा बसेर जे कुरा माग्दैछु त्यो कुरा सम्बोधन भयो भने म यहाँ आइराख्न आवश्यकता हुँदैन, भएन भने म आउनुपर्ने हुन्छ क्या। किनभने नि अरूले गर्दैन भने आफूले गर्ने हो क्या। तपाईँले गर्नुहुन्छ कि भने मैले तपाईँलाई 100 चोटि निवेदन लाउँछु, तपाईँले गर्नुहुँदैन भने तपाईँ निस्किनु, म गर्छु भने म आउँछु। त्यो चेतना हो मेरो। मलाई नगर प्रमुख बन्नु नै थिएन, तर मैले लगाएको निवेदनहरू मलाई अपहेलित गरियो। म बैठकमा छिर्नु खोज्दाखेरि मलाई चाहिँ नि पुलिस लगाएर घोक्राउँदै बाहिर निकालेको होइन त्यही नगरपालिकाले। यदि त्यस्तो व्यवहार नगरिएको भए म नगर प्रमुख बनिरहने आवश्यकता थियो त? थिएन। हेर्नु त आज। त्यसले गर्दाखेरि मलाई ढुङ्गा सोचेर प्रहार गरिरहे, तर म इस्पातको डल्ला थिएँ, ममा धारहरू निस्किँदै गयो क्या। हान्नु चाहिँ हानेकै हो ढुङ्गा सोचेर धुलो बनाऊ भनेर। अब धेरै नहान्नु, अझै धेरै हान्नुमा झन् धेरै धार निस्किन्छ, अनि त्यसले छामछुम बनाउँछ।
तपाईँको यतिमै
त्यसले मलाई अपमानित गर्दै जो जो जान्छ नि, सुन्नु न, तिनीहरूको कहिले पनि फलिफाप भएन।
तपाईँको भनाइमा सहमति जनाउँदै एउटा के फलिफाप तपाईँको
त्यत्रो ठुल्ठुलो दलहरू त गठबन्धन भएर मसँग चुनावमा लड्दा 5000 त तपाईँको छैन, मैले उसलाई जितेँ। गठबन्धन भएर आउँदा एक्लै आएको भए के हुन्थ्यो? त्यो पनि 3500 त मेरो बदर भयो भोट, 8000ले हराएको। अर्को पार्टी त कहाँ हो कहाँ तल
अनि एउटा भनाइ के पनि छ भने तपाईँलाई विदेशमा रहेका गैर नेपाली, गैर आवासीय नेपालीहरूको समर्थन छ, त्यो भनेको जमेको हिउँ हो, त्यसमा तपाईँ जमेको हिउँमा टेकेर हिँडिरहनु भएको छ गैर आवासीय नेपालीहरूको ढाडमा टेकेर।
छ त्यो तल। हो हो
कुनै बेला चैत वैशाखमा त पग्लिन्छ, पग्लिएको बेला हर्क साम्पाङ डुब्छ पोखरीमा।
हो
अहिले हिउँको सतहमा हिँडिरहेको छ सामाजिक सञ्जालको ओजमा भनिन्छ नि,
त्यसो भन्छन्। अनि हर्क साम्पाङ फेरि तपाईँको छैन एकदम पोख्त, एकदमै राम्रो तपाईँको छैन स्विमर हो भनेर थाहा थिएन छ। कहाँ डुब्छु म? म त पौडीबाज हो नि फेरि। उहाँहरूलाई त्यो पनि सुनाइदिनु। त्यस्तो होइन, तपाईँहरूले जुन भन्नुभएको छ नि, देशको माया नि विदेशमा गएर बेल्चा हान्नेलाई मात्रै हुन्छ कि जस्तो पनि लाग्न थाल्यो मलाई है। म तपाईँलाई नढाँटी भन्छु, कुनै कुरा ढाँट्ने मान्छे होइन म।
उनीहरू त भोटर होइन।
म अफगानिस्तान गएँ, अफगानिस्तानमा वरिपरि बालुवै बालुवा, त्यस्तो बालुवा जुन देशमा वर्षमा 2 दिन जति छिटपुट पानी पर्छ त्यहाँ पानीको दुःख कहिले हुँदैन थियो। जुन दिन म छुट्टीमा आउँथेँ घरमा, पानी नआएर बिजोग, वरिपरि पेप्सीको बोतल तपाईँको सुर्कने झोलामा लगाएर तल इटरी छेउको तरारामा आएर पानी लगेर मैले चाहिँ मुख धुन्थेँ क्या। त्यो घटनाले मलाई बिउजायो, त कहाँ छस्, के गर्दैछस्, कुरा बुझ्नुभयो नि। एक्लै आएँ त्यहाँदेखि त्यो कुराले मलाई म केही गर्छु भन्ने आएँ, तर के गर्ने कसरी गर्ने केही त थाहा थिएन। तर केही गर्छु भन्ने जुन चेतना त्यहाँ मेरो भयो नि, त्यस पछाडि म फर्केँ। फर्केर मैले केही गर्नु खोजेँ, कसैले मलाई पत्याएन। मैले भनिनँ, गल्ली गल्लीमा अपमानित भएँ म है। कतिचोटि तपाईँको चाहिँ नि के के भयो त्यो त्यतातिर नजाउँ, मान्छेले स्ट्रगल गरेको कुरा डजन्ट म्याटर होइन। Nobody cares your struggle, everybody sees your success. तपाईँ सक्सेस भयो भएन भन्ने मात्रै हेर्छ, तपाईँले कति स्ट्रगल गर्नुभयो के त्यो कुरो होइन। त भन्नुको मतलब चाहिँ विदेश गइसकेपछि जब विदेशमा चाहिँ दुःख पाउँछ नि, त्यहाँदेखि उसले देशलाई सम्झिन्छ र माया पनि गर्छ। त्यो अहिलेको नेताहरू कोही विदेशै गएको छैन, माया लाग्छ, दुःख पाओस् न त्यहाँ गएर।
होइन, जब आफ्नो पासपोर्ट हेर्दाखेरि पर फालिदियोस् होइन, नेपाली भन्ने बित्तिकै यता आइज, यहाँ भाक्रा के अरे भेडा बाख्रा जस्तो त्यहाँ लाइन गाएर बस, त्यहाँ उभिराख भन्ने खालको चाहिँ आओस्, अनि बल्ल थाहा हुन्छ क्या हामी कहाँ रहेछौँ भन्ने, किन रहेछौँ भन्ने होइन, अनि नै थाहा हुन्छ। त्यही गरेको छैन। अनि यो त्यो शीर्ष नेता भन्नेहरूलाई त म त उता 6 महिना जति चाहिँ पठाउँ भनेको, त्यो व्यवस्था गर्नु मिले त पठाउँदा हुन्छ क्या। अनि मलाई आज जति पनि छ नि धरानमा श्रम गर्दाखेरि हङकङमा बसेर कहिले धरान पुगेर चाहिँ हर्क साम्पाङलाई सघाउँ भनेर है आउनुहुन्छ, चस्मा पन्जा के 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 लिएर पैसा लिएर है म खाजा खुवाउँछु भनेर आउनुहुन्छ। किनभने उसलाई थाहा छ नि त श्रमको महत्त्व, उसलाई लाग्यो नि त देशको माया। यहीँ बस्नेले चाहिँ के भन्छ, झोलेले चाहिँ ए है यस्तो हेर के गरेको, विरोध गर्दै बस्छ। विदेशबाट आएको भोलिपल्टै श्रममा आउँछ हौ सर, म छक्क पर्छु। तर धरानमै बस्ने जुन छ नि 12 बजी 1 बजीसम्म सुत्ने पार्टीमा लागेका साथीहरू आउँदैन तिनीहरू, फेरि 2 वर्ष भइसक्यो।
उनीहरू आउँदैनन्। हो, मैले यहीँ जोड्दै थिएँ, त्यो प्रवृत्तिले त तपाईँका विरुद्ध कुनै काम त गरिरहेको होला, मतदाताहरू त तिनीहरू नै हुन्
को
जुन तपाईँको 10 बजीसम्म सुत्ने प्रवृत्तिको स्मरण गर्नुभयो।
तपाईँले फेरि कुरा बुझ्नु भएन। जो मेरो विरोधी हो नि तिनीहरू सबै पार्टीको मान्छे हो, जसको कारण मेरो कारणले मेरो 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 कारण पब्लिक, तपाईँले फेरि कुरा बुझ्नु भएन है।
पार्टीकै मान्छेले त भोट दिएर तपाईँले जित्नुभयो।
सबै मान्छेले त राजनीति गरे जस्तो लाग्छ तपाईँलाई? राजनीति त थोरै पर्सेन्टले गर्छ फुल टाइमर भएर होइन, धेरै त तपाईँको चाहिँ नि ऊ हुन्छ नि के भन्छ अरे पब्लिक आम जनता भन्छ नि त है। सबै मान्छे कार्यकर्ता कहाँ छ? कार्यकर्ता छ भने त किन तपाईँको चुनाव प्रचार गर्नु? आफ्नो कार्यकर्ताले गर्छ, चुप लागेर गर्दा भइहाल्यो नि है। थोरै मान्छेले मात्रै राजनीति गरे हुन्छ क्या। मलाई भोट दिएको त तपाईँको छैन, मतदाताले हो नि, कहाँ कार्यकर्ताले दिएको हो? कार्यकर्ताले त देख्नुहुन्न अहिले के गरिरहेछ, घरिघरि आन्दोलन गर्ने, संयुक्त रूपमा विज्ञप्ति फाल्ने, त्यसमा हाम्रो चाहिँ नि अर्को एउटा पनि थपिएको छ, यो चिजहरू हो। त्यसले गर्दाखेरि विदेशमा बस्ने नेपालीलाई चाहिँ अब तपाईँको चाहिँ नि आइसको डल्ला भन्नुभयो, त्यो भनाइ गलत छ
सब प्रतिशत या केही प्रतिशत चाहिँ सही पनि हो।
है।
तपाईँ त फेरि सत्य बोल्ने मान्छे।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। विदेशमा बसिसकेपछि जो मान्छे हुन्छ नि है, त्यो मान्छे नै तपाईँको चाहिँ नि के हो त भन्दाखेरि यो देशलाई चलाउने मान्छे पनि हो। उनीहरूले पैसा पठाइदिन्छ, अनि केटाकेटीले भात खानेदेखि लिएर उसकोदेखि लिएर होइन ट्याक्सदेखि लिएर रेमिटेन्सले देश चलेको छ।
अब खुलासा गरिदिनुहोस्, बिट मारौँ। हर्क साम्पाङले सुरक्षा गार्ड लिँदैन भनेर यहाँले त बोलिसक्नुभयो, वरिपरि हेर्दा कहीँ कतै त्यस्तो खालको प्रवृत्ति देखिएन होइन?
छैन, छैन,
यसर्थ तपाईँ त आफै पनि तपाईँका स्ट्याटसहरू अभिव्यक्तिहरूले तपाईँ भौतिक रूपमा स्वयं पनि त्यो आत्मरक्षाका लागि सबल हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ। यसर्थ तपाईँ आफैले त्यो हतियार आफैसँग बोकेर त्यो आत्मरक्षाको अनुभूति गरिरहनु भएको छ भन्न सकिन्छ?
त्यस्तो त यस्तो छ। के छ भने नि सर, गल्ती नगर्ने मान्छे डराउँ
प्रहरीले बोक्ने हतियार स्वयं बोकेर हिँड्नु भएको छ भन्न सकिन्छ?
होइन, होइन, त्यस्तो होइन। हिम्मतभन्दा ठुलो हतियार केही हुँदैन, मायाभन्दा ठुलो बन्धन केही हुँदैन।
तपाईँले हतियार बोक्नु भएको छैन।
हिम्मतभन्दा, मैले भनेको कुरा बुझ्नु न, गहिरो कुराहरू छ क्या। हिम्मतभन्दा ठुलो हतियार केही हुँदैन, मायाभन्दा ठुलो बन्धन केही हुँदैन। कुरा आफै बुझ्नुभयो नि, त्यो चिज हो। र अर्को कुरा छैन, अब जहाँसम्म तपाईँको त्यो के के भनिराख्नुहुन्छ, त्यो इन्सेक्योर फिल किन गर्ने हो? म त फिल गर्दिनँ इन्सेक्योर त। पहिला पहिला चाहिँ छक्कै पर्छ,
दुर्गा प्रसाई कुनै पदमा नरहेका मान्छेले हतियार राख्दा रहेछन्,
उहाँ त ठुलो मान्छे हो नि त,
तपाईँभन्दा ठुलो।
ठुलो त मान्छे हो त उहाँ। तपाईँको कति करोडको के को कुरा गर्नुहुन्छ, अर्बको खर्बको कुरा गर्नुहुन्छ है, त्यसले गर्दा उहाँ त ठुलै मान्छे हो नि। म त सानो मान्छे, मलाई के नचाहिन्छ त्यस्तो कुरा। सानो हो र सबैको मनमा पनि अटाएको छु जस्तो पनि लाग्छ, विरोधीको पनि मनमा अटाएको छु होइन। कमसेकम बिहान म छक्क पर्छु कि बिहानै उठेर मेरो स्टेटस कतिखेर आउँछ भनेर पर्खिरहेको हुँदो रहेछ क्या। विरोधीलाई मेरो माया लाग्यो हेर्नु न, 2 बजी उठेर एउटा स्टेटस लेख्छु, तल उसले गाली लेखिहाल्छ। भनिसकेपछि हेर्नु त मैले के बनाएँ, उसले कति साह्रो मेरो माया लागेको क्या। अनि मलाई तपाईँको चाहिँ नि नसुनी मेरो स्टेटस नहेरिकन उसको त दिन त चल्दैन रहेछ। अनि एका बिहानै उठेर यस्तो गरेको भन्छ, तर मैले लेख्नुभन्दा अगाडि एक घन्टा उठेर अगाडि उठेर उसले पर्खेको चाहिँ फेरि भन्दैन त्यहाँ, त्यस्तो छ क्या।
हस्, व्यवस्थापक हजुर, यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद।